गरी पुर्याउन भनेको थियो तिमीले।
परमात्माको के छ भन्दादेखि सृष्टिको आदिमा नै तपाईको परमात्माले यस्तो व्यवस्था बनाएको छ, चारवटा क्षेत्र बनाएर चारवटा क्षेत्रको अलग अलग लाभ मिल्छ हामीलाई। जस्तै संसार र शरीर स्तरमा रहेर आफ्नो शरीरलाई त्याग गर्छौँ भनेदेखि त्यसको लागि व्यवस्था परमात्माले स्वर्ग र नरकको व्यवस्था बनाएको छ। र जब स्व अध्यायको क्रिया, स्व अध्यायको पद्धति, स्वयंको खोजीमा यदि आफ्नो जीवनलाई लगाउनुहुन्छ भनेदेखि त्यहाँ तपाईँको चिदानन्द, आनन्दको अवस्था बनाएको छ। यही संसार हो। संसार र शरीरको त्यो भौतिकतालाई लिएर संसारमै तपाईँले आफ्नो शरीरलाई त्याग गर्नुहुन्छ भने त्यसको लाभ अलगै छ। त्यो स्व अध्यायको क्रियालाई जब स्वयंलाई जान्नुहुन्छ, मलाई जान्नुहुन्छ भनेदेखि त्यसको लाभ पनि अलगै छ। अर्को व्यवस्था बनाएको छ अध्यात्मको व्यवस्था। अध्यात्म गर्न फेरि आध्यात्मिक क्रिया गर्न बहुत गाह्रो छ, धेरै गाह्रो छ। कसरी? किनकि अध्यात्मको क्रिया गर्दाखेरि अष्टाङ्ग योगले गुज्रिनुपर्छ। अष्टाङ्ग योगले गुज्रिनु भनेको तपाईँको साधना गर्दाखेरि यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि, यो क्रिया गर्दैमा गाह्रो छ। किनकि साधना गर्नको लागि परिवारमा हुनुहुन्न, एकान्त ठाउँ चाहिन्छ। त्यति मात्र भएर भएन, आँखा बन्द गर्नु पर्यो, मुख पनि बन्द गर्नुपर्छ, कान बन्द गर्नुपर्छ, मूल बन्द गर्नुपर्छ, उड्यान बन्द गर्नुपर्छ, नाक पनि बन्द गर्नुपर्छ। तपाईँको जब मूलाधार चक्रमा रहेको जीवात्मालाई त्यो अष्टाङ्ग योगले तपाईँले गुज्रिसकेपछि त्यो जीव जाग्दै आउँछ। जीव जाग्दै जाग्दै तपाईँको आज्ञा चक्रमा स्थित गराएर, स्थित यदि त्यसले गराउन सक्यो भनेदेखि पहिलो कुरो जानै सक्दैन, किनकि मूलाधार चक्रमाबाट तपाईँको स्वाधिष्ठान चक्रमा त्यो जीव जगाएर पुग्ने बित्तिकै गणेशजीको जति रिद्धि सिद्धि आउँछ तपाईँलाई। मान्छेलाई अलिकति आनन्दै आउँदाखेरि त मान्छे कति अहङ्कारी हुन्छ। तपाईँको त्यो गणेशजीको रिद्धि सिद्धि आयो भने त मान्छेले कहाँ देख्छन्, जे पनि गरिदिन सक्छन् उनीहरूले। अब कोही त्यो त्यस्तो व्यक्ति त्यो स्वाधिष्ठानबाट अब जीव जगाउँदा जगाउँदा तपाईँको आज्ञा चक्रमा जब पुग्नुहुन्छ, त्यहाँ गएर त्यो जीवलाई आत्ममय स्थिति बनाउनु पर्छ। हेर्नु, आत्ममय स्थिति जब तपाईँको बन्छ, त्यहाँ तपाईँको इच्छा मृत्यु, इच्छा भोग, इच्छा शक्ति जे चाहे त्यही गर्न सक्नुहुन्छ। त्यो आज्ञा चक्रमा रहेर तपाईँले आफ्नो शरीरलाई त्यहाँ इच्छा मृत्यु हुन्छ। तपाईँलाई अब कति समय भयो त्यहाँ, किनकि मृत्यु प्रवेश हुँदैन। साधना लागिसकेको मान्छेको मृत्यु हुँदैन त्यहाँ, कि ताकि इच्छा मृत्यु हुन्छ। कसैले गोली हान्यो भने पनि लाग्दैन उसलाई, बाघ भालु गएर नि त्यसलाई चिथोर्न सक्दैन, किनकि त्यो संसार र शरीर र जीवमय स्थितिमा छैन। त्यो स्थिति कहाँ बनेको छ? उसको आत्ममय स्थिति। जब आत्ममय स्थिति तपाईँले आफूलाई आफूलाई बनाउनुहुन्छ, त्यहाँ तपाईँले संसारलाई देख्नुहुन्न, शरीरलाई पनि देख्नुहुन्न। तपाईँले त्यहाँ
आत्ममय भने आत्मलीन भएको।
आत्मलीन ज्योति रूपमा ब्रह्ममय हुनुहुन्छ तपाईँले। पहिलो कुरो गर्नै गाह्रो छ। दोस्रो कुरो यदि लागिहाल्यो त्यो स्थितिमा तपाईँ हुनुहुन्छ भने पनि तपाईँको के स्थिति, त्यो स्थितिमा पुग्ने बित्तिकै तपाईँको के छ भनेदेखि तपाईँले संसार देख्नुहुन्न, संसार देख्नुहुन्न, संसारमा रहेका व्यक्ति कसरी देख्नुहुन्छ, परिवार कसरी देख्नुहुन्छ, सम्पत्ति कसरी देख्नुहुन्छ।
साक्षात पाउन चाहिँ स्थितिमा पुग्ने साक्षात 50 वर्ष लाग्छ।
तपाईँले आफ्नो आफ्नो स्वरूप के देख्नुहुन्छ? तपाईँ ज्योति रूपमा हुनुहुन्छ, ब्रह्ममय स्थितिमा हुनुहुन्छ। तपाईँको त्यहाँ जीव पनि रहँदैन, जीव पनि आत्ममय हुन्छ। आत्ममय स्थिति, तपाईँ त्यहाँ इच्छा मृत्यु भनेदेखि त्यस्तो जीवात्माहरू सिधै तपाईँको ब्रह्मलोक र शिवलोक जान्छ। त्यो स्थिति बनाऊ त भगवान पाउन झन् सजिलो छ, साधना गर्नु बहुत धेरै गाह्रो छ। भगवान्जीले वर्तमानको समयमा व्यवस्था यस्तो बनाइदिनु भएको छ कि चाहे कसैले मानोस् चाहे कसैले नमानोस्, भगवान्ले आफ्नो क्षेत्र बनाउनु भएको छ। जस्तै कृष्णजी आउनुभयो त मथुरा वृन्दावनलाई आफ्नो क्षेत्र बनाउनु भयो, रामजी आउनुभयो त अयोध्यालाई आफ्नो क्षेत्र बनाउनु भयो, वर्तमानमा सदानन्दजी आउनुभयो त उहाँले आफ्नो क्षेत्र बनाउनु भएको छ। त्यतिखेरको समयमा भगवान् विष्णु राम कृष्णजीलाई कतिले नै स्वीकार गर्थेन, दुई चारजना 10-20 जनाले। सत्ययुगमा त तपाईँको भगवान्लाई खोज्ने भनेको गरुड नारद ध्रुव प्रहलादहरू मात्रै हो, चारैजनाको नाम सुनिन्छ। त्रेतायुगको समयमा दुई चारजना पढे, तपाईँको द्वापरयुगमा दुई चारजना पढे, त्यतिखेर नि भगवान्को अवतार भएको थियो नि त। रामजीको समयमा तपाईँको भगवान्को जब अवतार भएको थियो, रावण प्रकाण्ड विद्वान पुरै त्रेतायुगको हुनुहुन्छ भने सृष्टिको नारदजी पछि विद्वान भनेको रावणको नाम आउँछ अरे, प्रकाण्ड विद्वान, त्रिलोक विजेता। रावणले आफ्नो शरीरलाई स्थूललाई सूक्ष्म, सूक्ष्मलाई दिव्य शरीर बनाउन सक्थ्यो, त्यस्तो क्षमतावान शक्तिशाली प्रकाण्ड विद्वान थियो। उसलाई थाहा थियो नि भगवान रामजी भन्ने कुरो थाहा थियो नि त, तर एउटै कारण के थियो, उसको अहङ्कार, स्वीकार गरेन नि त उसले, थाहा पाएर पनि स्वीकार गरेन उसले। भनेपछि थोरैले पाएका भगवान। द्वापर युगमा कृष्णजीको समयमा त्यस्तै भयो, कृष्णजी आए, कंस दुर्योधनहरू यिनीहरू आफूलाई नै भगवान अवतार घोषित गर्थे। वर्तमानमा समाजमा धर्मका गुरुहरूले घोषित गरे जस्तै त्यतिखेर पनि भगवान घोषित गर्थे, तर अहिलेको जस्तो हजारौँमा थिएनन् त्यतिखेर, दुई चारजना मात्रै। तपाईँको अहिले चाहिँ के छ भनेदेखि सबै बाउ छोरा हजुरबाउ सबै त्यो तपाईँको भगवान्को अवतार, जस्तै सतपालको बाल्य पिँढी नै तपाईँको सतपालको बुवा पनि भगवान्को अवतारै घोषित, सतपाल पनि घोषित, सतपाल र बालयोगेश्वर दाजुभाइ, सतपालको छोरा अर्को विभूषी छ, उसलाई भगवान्को घोषित गरिसक्यो, अवतार घोषित गरिसक्यो।
1000 वर्ष आयु अरे त्यसको।
भनेदेखि भगवान् कृष्णजीको अनुसार शास्त्रको अनुसार युगमा एकचोटि भगवान्लाई आउने फुर्सद हुन्छ पुरै युगमा। जस्तै सत्ययुगको समय तपाईँको 17,28,000 वर्षको थियो, 17,28,000 वर्षमा भगवान् विष्णुजी बाहेक अरू कसैलाई भगवानको भनेको पाइँदैन। त्यस्तै गरी त्रेतायुगको समय 12,96,000 वर्ष, पुरै रामजीलाई नै भगवान् भनिन्छ, अर्को भगवानै छैन। न घोषित गरे, घोषित गर्नेलाई भगवान्जीले ठिकठाक गर्नुभयो। पुरै कोही पनि थिएन भगवान् रामजीको समयमा, पुरै त्यत्रो समयमा 12,96,000 वर्षको समयमा कोही पनि थिएन। कृष्णजीको समयमा 8,64,000 वर्षमा कृष्णजीलाई नै भगवान् मानिन्छ। जस्तै विष्णु राम कृष्णजी भगवान् हुन्, त्यो सबै दुनियाँलाई थाहा छ भगवान्जी हुनुहुन्थ्यो।
भगवान्जीको अवतार।
भगवान्जीको अवतार भएको थाहा हुँदा हुँदै पनि जस्तै विष्णुजीको समयमा भगवान् विष्णुजी एउटै हुनुहुन्थ्यो, सम्प्रदाय बनाउनु भएको थिएन भगवान् विष्णुजीले, ठाडो टिका लाएर पनि हिँड्नुहुन्थेन, तेर्सो पनि टिका लगाउन्थेनन् उनीहरूका शिष्यहरूले, गरुड नारदहरूले ध्रुव प्रहलादहरूले लगाउँथेनन्। अब तपाईँको अहिले वैष्णवीहरू मान्छन् भगवान् विष्णुजीलाई, तिन चार थरीको वैष्णवी, एउटा कोही एउटा धर्को लगायो, कोही दुईवटा धर्को लगायो, कोही तिनवटा धर्को लगायो।
कोही चाहिँ नाकदेखि यहाँसम्म।
भगवान्जी एउटा हुनुहुन्छ, तर सम्प्रदाय तिन चारवटा। रामजीको त्यस्तै छ सम्प्रदाय, रामजी भगवान्जी एउटा हुनुहुन्छ, तपाईँको शिष्यहरूको चाहिँ अलग अलग सम्प्रदाय खडा गरेको क्या। कृष्णजीको समयमा अब कृष्णजीको पनि तपाईँको कृष्ण प्रणामीवाला तिन चारवटा, एउटा बालकवाला कृष्ण, एउटा जवानी कृष्ण, अनि अहिले एउटा वृद्ध अवस्था। भगवान् कृष्णजी एउटै हुनुहुन्थ्यो नि। जस्तै म बच्चामा पनि मेरो नाम त्यही नै थियो, त्यही हो, अहिले पनि त्यही छु। त उमेर बढ्दै गइसकेपछि नि मेरो त्यही हुन्छ नि त। भगवान् कृष्णजी पनि त त्यही हुनुहुन्थ्यो नि त। किनकि परमात्मा भनेको अपरिवर्तनशील हो, ऊ कहिले अपरिवर्तन हुँदैन। तपाईँको एक हात इकारवाला हुन्छ, किनकि परमात्माले बनाएको विधान पनि एउटै छ। किनकि वेद उपनिषद रामायण गीता भागवत महापुराण हरेक शास्त्रहरूमा लेखिदिएको छ नि भरमा। त कलियुगमा पनि भगवान्को अवतार एउटा हुनुपर्ने हो नि।
4000 वर्तमानको समयमा 4000 भगवान बन्नेवालाहरू यो धरतीमा छ। 4000 जना व्यक्तिहरूले चाहिँ आफूलाई भगवानको अवतार घोषित गरेको छ। 4000वटामा तपाईँको 9वटा सम्प्रदायहरू छन् धरतीमा। धर्मका सम्प्रदायहरू 9 किसिमका छन्। 9 किसिमको धर्मको सम्प्रदाय पनि 4000 भगवान बन्नेवालाहरू छन्। भनेदेखि असली को हो त? भगवानको अवतार हो भन्ने कुरो कसरी थाहा हुन्छ? किनकि तपाईँ हाम्रो पनि एउटा परिचय छ कि हुनसक्छ यहाँ कसैले मलाई नचिनेको हुनसक्छ, मैले उहाँहरूलाई पनि चिनेको छैन। अब तपाईँ र मैले पनि तपाईँलाई चिनेको छैन, तपाईँले पनि मलाई चिन्नु भएको छैन भनेदेखि तपाईँ र मलाई चिन्ने आधार के हो त? तपाईँलाई र मलाई चिन्ने आधार भनेको कि तेस्रो व्यक्ति हुनु पर्यो, तपाईँलाई पनि जानेको मलाई पनि जानेको। यदि तेस्रो व्यक्ति पनि छैन भनेदेखि, किनकि तपाईँ नेपालमा बस्नुहुन्छ त नेपाल सरकारले, नेपाल गभर्मेन्टले तपाईँलाई एउटा परिचयको आधार भनेको नागरिकता, सिटिजनसिप। तपाईँको परिचय कसरी थाहा हुन्छ भनेदेखि नाम, रूप र स्थान। तपाईँको त्यसमा नाम छ, तपाईँको आकृति पनि राखिएको छ र तपाईँ कहाँ बस्नुहुन्छ तपाईँको स्थान पनि छ। त्यसै गरी परमात्माको पनि परिचय हुन्छ, भगवानको पनि परिचय हुन्छ। भगवानलाई चिन्ने आधार पनि त्यसै गरी नै हो। भगवान हो भनेदेखि जो भगवानको अवतार छ उसले तपाईँलाई संसार, शरीर, जीव, आत्मा र परमात्माको अलग अलग जानकारी, संसार र शरीरको मिथ्यात्वको जानकारी। वास्तवमा संसार र शरीर झुट हो कि होइन, यो असत्य हो कि होइन, यो मिथ्यात्व छ कि छैन भनेर तपाईँको त्यो दर्शन गराउँछ, उसले जानकारी दिन्छ। जीवको जानकारी, म को हो यसको विषयमा जानकारी केबाट? तपाईँको शरीरबाट निकालेर। जीव भनेको तपाईँको शरीर र जीव भनेको अलग अलग छ। त्यो जीवलाई निकालेर देखाउनु पर्छ, कोही परमात्मा बन्छ, कोही अवतार छ भनेदेखि त्यो आत्माको साक्षात्कार गराउनु पर्छ। त भगवान भनेको सृष्टिको मालिक, जसको आदि र अन्त छैन, विराट रूपको दर्शन सम्पूर्ण उसैमा देखाउनु पर्यो। परमात्मा यदि हो भनेदेखि सम्पूर्ण सृष्टि उसैमा देखाउनु पर्यो, उसैबाट निस्किरहेको, उसैबाट तपाईँको स्थित गराइराखेको, उसैबाट लय विलय र प्रलय गराइराखेको। किनकि परमात्मा भनेको असङ्ख्य ब्रह्माण्डको मालिक। त्यो असङ्ख्य ब्रह्माण्ड त्यो भगवानमा समाहित हुन्छ अरे। त्यो शब्द रूप तत्त्व, तत्त्व रूप शब्द, त्यो शब्दबाट तपाईँको निस्किरहेको हुन्छ, उसले असङ्ख्य ब्रह्माण्ड उत्पत्ति भइरहेको हुन्छ, स्थित गराइराखेको हुन्छ, उसले पालन पोषण गरिराखेको हुन्छ उसले। र सृष्टिको संरचना, सृष्टिको व्यवस्था काहीँ बिग्रिरहेको छ भने त्यसलाई लय प्रलय प्रलय गराउँछ त्यो परमात्माले। अरे त कोही गुरुहरूको क्षमता छ? भगवान कृष्णजीको अनुसार त मनुष्य के ब्रह्मा विष्णु महेशलाई पनि थाहा छैन कि जीव भनेको के हो। जीवको विषयमा जब जानकार छैन भनेदेखि भगवानको विषयमा के जानकार छ त्यो गुरुलाई? त्यो भगवान बन्नेवालालाई त यो कुरो थाहा हुनुपर्छ नि त। कसैले कसै आफूलाई अवतार घोषित गरिरहेको छ भनेदेखि मको विषयमा जानकारी छैन, उसको भनाइ के छ त? अवतार, भगवानको अवतार, मै हुँ भगवान, मै हुँ सर्वे सर्वा, मैले जति अरू कसैले जानेको छैन भनेर जनमानसलाई गुरुहरूले वर्तमानमा धन र धर्म दुईटैको शोषण, धर्मको नाममा धनको पनि शोषण, धर्मको पनि शोषण। लाभ के हो फेरि शिष्यहरूलाई? पतन र विनाश। त्यो गुरुका शिष्यहरूलाई, हर कोही गुरुको शिष्यहरूलाई अन्तिम उपलब्धि पतन र विनाश, सर्वनाश।
त्यसै गरी भगवानलाई जान्नु पर्यो। भगवानलाई जान्नुभन्दा पहिले आफूलाई आफूलाई जान्नु पर्यो। जब आफूले आफूलाई जानिँदैन त भगवान कसरी जान्नुहुन्छ? कसरी आत्माको जानकारी हुन्छ? मलाई जान्नुहुन्छ जीवलाई देखेपछि, जीवलाई जानिसकेपछि, स्वयंलाई जानिसकेपछि त्यहाँबाट धर्मको सुरुवात हुन्छ। तब खोजी अगाडि हुन्छ आत्माको र परमात्माको शरीर स्तरमा कसरी थाहा हुन्छ कि परमात्मा, जीव र आत्मा भन्ने कुरो भौतिकतामा कसरी थाहा हुन्छ? सोको अध्ययन हुनु पर्यो। तपाईले आफूले आफूलाई जसरी पनि देख्नुपर्छ, म को हुँ भन्ने कुरो थाहा हुनुपर्छ, तपाईले देख्नुपर्छ, परिचय हुनुपर्छ हर कोही मनुष्यको।
अब एउटा भजन।
जब आफूले आफूलाई थाहा हुन्छ तब आत्मा र परमात्माको विषयमा थाहा हुन्छ। जब संसारको विषयमा थाहा हुन्छ त खोजी र सुरु स्वयंबाट छ, अरूबाट होइन। त्यसलाई देख्ने विधान श्रवण, मनन, चिन्तन र निधिध्यासन, यो क्रिया गर्नु नै पर्छ। खोजी हुनु पर्यो नि त, के को लागि? स्वयंको लागि, मको लागि। जबसम्म शरीरमा म छ तबसम्म नि मेरो छ। हेर्नु, मेरो छोरा, मेरो परिवार, मेरो सम्पत्ति, हरेक चिज म छ र नि छ। हेर्नु, शरीरबाट म निस्किसकेपछि जस्तो सुकै प्राण प्रिय भने पनि उसले किनारा लगाइदिइहाल्छ, राख्यो भने पनि भूत प्रेत हुन्छ, यसलाई मसान घाटमा लानुपर्छ। त संसार स्वार्थमै रहेछ नि त नि, भगवानले भने अनुसार स्वार्थमै रहेछ। स्वार्थबाट अब निस्वार्थमा उठ्नुपर्छ, परमार्थको लागि उठ्नुपर्छ, आफ्नो कल्याणको लागि उठ्नुपर्छ। जहाँ आफ्नो कल्याण, उद्धार र कल्याण छैन त्यसलाई आफ्नो पनि बनाउनु पनि त त्यो तपाईँ स्वयंको लागि पनि त घाटा छ, हर कोही व्यक्तिको लागि त्यो घाटै छ, पतन र विनाशै छ, हानि नै पुग्छ, हानि नोक्सान नै हुन्छ त्यसबाट। पहिले आफूले आफूलाई नै खोज्नुपर्छ। सदानन्दलाई जान्नुभन्दा पहिले आफूले आफूलाई जान्नुपर्छ। आफूले आफूलाई जब जान्नुहुन्छ तब त्यहाँ सदानन्दजीलाई पनि जानिन्छ, भगवान्जीलाई जानिन्छ। सदानन्दजीलाई नै होइन, भगवान्जीलाई। किनकि सदानन्दजी भगवान होइन, विष्णु राम कृष्णजी पनि भगवान होइन, भगवानवाला शरीर हो, यसैले पूजनीय छ। हेर्नु, त्यो शरीरमा भगवान आएर काम गरेको थियो। त्यो विष्णु राम कृष्ण र सदानन्दजीको शरीरमा भगवान्जी आएर काम गर्नुभएको थियो। त्यो काम गर्नको लागि भगवानलाई युगमा एकचोटि आउने मौका मिल्छ। त्यो युगमा एकचोटि यो सदानन्दवाला शरीरमा आउने मौका वर्तमानमा मिलेको थियो, मिलेर पनि गइसक्नु भयो। अब भगवान हो कि होइन भन्ने कुरो त खोज्नु पर्यो नि त, जान्नु पर्यो नि त। हाम्रो दिदीहरू नयाँ हुनुहुन्छ होइन, खोज्नुहोस् अब हो कि होइन भनेर परीक्षण गर्नु पर्यो। तपाईँहरू पनि कुनै गुरुको शिष्य हुनुहुन्थ्यो त्योभन्दा पहिले होइन, गुरुको शिष्य हुनुहुन्थ्यो। तपाईँले त्यहाँ पाएको ज्ञान र उहाँबाट पाएको ज्ञानमा आकाश र जमिनको फरक छ। किनकि कोही पनि गुरु कहाँ तपाईँलाई एलाउ छैन कि प्रश्न सोध्न र जान्नको लागि। गुरुले जे मन्त्र दिन्छ त्यसैमा नि तपाईँले लाग्नुपर्छ।
कसैले कान फुकेर मन्त्र दिन्छन्, कसैले क्रिया सिकाएर, कसैले साधना गराएर हरेक किसिमका मन्त्रहरू, कसैले सोमलाई भगवान, कसैले हंसोलाई भगवान, कसैले ओमलाई भगवान भन्ने कुरो त्यो गुरुहरूले सिकाउँछन्। यसको परिचय र पहिचान भनेको तपाईँको के छ भनेदेखि वेद उपनिषदबाट हुन्छ। गुरुहरूले भनेर पनि हुँदैन। धर्मको पहिचान कोही व्यक्तिले भनेर हुँदैन, म कसैले भनेर हुँदैन। धर्मको पहिचान केबाट हुन्छ? वेद र शास्त्रहरूले के भन्छ? किनकि वो अकाट्य छ। हेर्नु, वेद उपनिषदहरू भनेको अकाट्य छ, त्यो सर्वमान्य छ, सबैको लागि छ। चाहे वेद उपनिषद, रामायण, गीता, पुराण शरीफ, चाहे बाइबल होस्, यो परमात्माद्वारा लेखिएको किताबहरू हुन्। कसैलाई माध्यम बनाएर लेखाइएको हो। त हर कोही व्यक्तिले यो खोज्नुपर्छ कि वास्तवमा यो ज्ञान सही छ कि छैन भन्ने कुरो। त उहाँले भनेअनुसारको वर्तमानको ज्ञान सही छ कि छैन भन्ने कुरो अब परीक्षण गर्नुहोस्, हर कोहीले परीक्षण गर्नुहोस्। जब तपाईँलाई सही नै लाग्छ, सत्य नै लाग्छ भनेदेखिलाई त्यसलाई स्वीकार गर्नुहोस्। स्वीकार गर्नु भनेको चल्नु, उसले बनाएको व्यवस्थामा चल्नु, किनकि परमात्माको व्यवस्था त्यस्तै बनाएको छ परमात्माले। उसले बनाएको व्यवस्थामा चल्नुपर्छ। चल्नलाई गाह्रै पर्छ सुरुमा चाहिँ।
परिवारै छोड्नुपर्छ त।
अब के गर्नु हेर्नु त, संसारले